कथी न गल्ती आइया से सीबऽ के छै आ तब एना एना लम्बा में निकालऽ के नहि कि ओकरा राउंड राउंड भेल खै ने एकरा मजा से भऽ गेलै। ठीक एना कऽ कऽ एकटा ओही के की केलियै आ उठा लेलियै। ठीक ई भेलै। फेर हमे धागा की कऽ देलियै, फेर एना कऽ कऽ ताहि दुआरे कहने छलियै कि धागा दू धागी नहि करऽ के, दू ताग एक ताग से करऽ के, और एते बड़का धागा फँसि गेलै तऽ नहि लगतै। फँसि गेलै तऽ कैंची अछि ने, कैंची लए कऽ काटू। छोटकी आब तऽ हम एगोटा के सिखबै छी तऽ बाकी गोटा के काट। एहि कोर पर जे सिलाइ हेतै तऽ कोनो नहि निकलतै, नहि तऽ उम्हर सिया गेलै, ई निकलि गेलै। ठीक एकरा भी फ्री कऽ कऽ कोर पर सिलाइ लेकिन देखियौ निकलि गेलै। सो आइए सिलाइ हेतै तऽ कोर पर सिलाइ करऽ पड़तै, कोर पर नहि निकलतै। ठीक है हजुर जरुरी रहै छै। ओके खै ए सुई धागा आउँदैछ आउँदैछ, एकदम पातल। ठीक दोसर फोल्ड कनिक मोटा करतै। ठीक ई भित्र जाओ एते मोटा
यो वर्ल्ड सेयर र सीआईसी जनकपुरको सहयोगमा श्री कण्ठीर झा नमुना माध्यमिक विद्यालय बभनगामाद्वारा आयोजना गरिएको 3 दिने महिनावारी स्वच्छता व्यवस्थापन सम्बन्धी तालिम।
के के सिकाइन्छ यसमा?
यसमा महिनावारी के हो, वास्तवमा बच्चाहरूलाई जुन महिनावारी सम्बन्धी जुन अलिकति कन्फ्युजन हुन्छ हैन, महिनावारी हुँदाखेरि डराउँछ, त्यस्ता कुराहरूलाई मैले पनि जुन हिजोदेखि हेर्दै गरेको, उहाँहरूले तालिममा सिकाउँदै गरेको कुराहरू त्यो त्यही हो कि महिनावारी हुँदाखेरि बच्चाहरूलाई के कस्ता अप्ठ्याराहरू हुन्छन् हैन, महिनावारी कति दिन, महिनाको कतिौँ दिनमा महिनावारी हुन्छ र यसको साथसाथै महिनावारी हुँदाखेरि के के सचेतनाहरू अपनाउनु पर्ने हो, कसरी सचेत हुने हो, कसरी त्यसको सेफ्टीहरू अपनाउने हो, त्यसको बारेमा यो 3 दिने तालिम हो, जो आज दोस्रो दिन हो तालिम।
यो खास गरी यो तालिममा प्याड बनाउने लगायतका पनि देखिएको छ, के कसो छ?
विद्यार्थीहरूले जुन एउटा त हुन्छ रेडिमेड प्याडहरू र यो जुन छन् विद्यार्थीहरूले आफै पनि जसले कसैलाई आवश्यकता हुन्छ घरमा अचानक त्यो रेडिमेड प्याड खतम भइसकेको छ भने यदि यो सिक्यो भने विद्यार्थीले आफै पनि प्याड बनाएर युजमा ल्याउन सक्छ। त्यसको लागि हो, त्यो विद्यार्थीको लागि म भन्छु एकदमै उपयोगी हो।
खासै फरक भनेको हामी प्राय बजारबाट किन्ने प्याड भनेको हाम्रो सेफ्टी सुरक्षाको लागि किन लिन्छौँ, त्यो झर्दैन, त्यसमा टाँस्ने हुन्छ। सो यसमा पनि यो प्याडमा पनि हामीले त्यो खिप लगाएर जुन पिटपिटे बटन हुन्छ त्यो लगाएर प्लस आफ्नो आँखाको अगाडिमा कुनै पनि मेडिसिनहरू युज नभएको, हाम्रो जुन जन्मिने बेलामा बच्चालाई फ्ल्याटिन कपडामा बेरिन्छ त्यो कपडालाई प्रयोग गरेर हामीले चाहिँ आँखाको अगाडिमा बनाएर मजाले त्यसलाई जबसम्म त्यो बिग्रिँदैन तबसम्म त्यो प्रयोग गर्न पनि मिल्छ, सस्तो पनि हुन्छ, किफायत पनि हुन्छ र हेल्दी पनि हुन्छ। सो म त जहिले पनि पुनः प्रयोग गर्ने प्याडलाई बढी पैरवी गर्छु।
यो बजारमा पाइने प्याड र यो प्याडमा लागतको कतिको फरक हुन्छ?
लागतको त फरक छ। हाम्रो जस्तै एकचोटिमा हाम्रो 1 मन्थमा हाम्रो बहिनीहरू पिरियड हुँदा चाहिँ कमसेकम त एउटा ठुलो प्याकेट र अर्को सानो प्याकेट गरेर 150भन्दा 200भन्दा बढीको लगानी हुन्छ एक महिनामा कमसेकम। तर यो मजाले यो बनायो भने 6 मन्थ कमसेकम त्यसलाई मजाले प्रयोग गर्न सक्छ। सो कस्ट इफेक्टिभ, एकदमै कस्ट इफेक्टिभ नै छ मार्केटभन्दा।
यो प्याडमा के के वस्तुहरूको आवश्यकता परिरहेछ?
यसमा चाहिँ यो जुन यो मोडलको दुईवटा मोडलको छ, जुन फर्स्ट मोडलको जुन हामी सिकाउँछौँ चाहिँ यसमा चाहिँ फ्ल्याटिन कपडा, त्यसपछि सियो, धागो, पोप्लिनको कपडा, त्यसपछि पिटपिटे बटन अनि त्यहीको प्रयोग गरेर अनि त्यो बनाइन्छ।
अनि अर्को मोडल?
अर्को मोडलमा चाहिँ हाम्रो फ्ल्याटिन सुती, त्यसपछि बाक्लो जुन बेडसिटको नरम कपडा आउँछ त्यो दुई टाइपको त्यो पनि, त्यसपछि मेन त त्यसमा गोट्याक्स पकेटको लागि फेरि जुन हाम्रो 2x2 को कपडा आउँछ ब्लाउजको प्रायः भन्छ त्यसको, त्यसपछि पोप्लिनको, त्यसमा धेरै मटेरियलहरू पनि चाहिन्छ। सो त्यो हिसाबले हामी बनाउँछौँ त त्यसमा फेरि त्यो लिकेज प्रुफ हुन्छ, गोटेक्स त्यसको बिचमा हालिन्छ, जसमा ब्लड निस्किँदा पनि त्यो कतै लिकेज हुँदैन। जस्तै कमर्सियल प्रायः हामी त्यही भएर बढी प्रिफर गर्छौँ कि त्यो लिकेज हुँदैन।
खास गरी के देखिन्छ, यो महिनावारीको जुन पिरियडको जो अवस्था छ, किशोरी उमेरका बालबालिकाहरू घरमा लजाउने धकाउने लगायतका अहिले पनि समाजमा त्यो समस्या व्याप्त नै छ। यो तालिमबाट तिनीहरूलाई के त्यो समस्याबाट मुक्ति हुन सक्छ, तिनीहरूमा त्यो आत्मनिर्भरता आउन सक्छ कि?
हजुर, जस्तै हाम्रो कक्षा थियो, हिजो धेरै सेसनहरू थियो, त्यसमध्ये सबभन्दा पहिला त महिला प्रजनन प्रणाली, पुरुष प्रजनन प्रणाली, प्रजनन अङ्गहरू के के हो, अनि त्यसपछि त्यो लगायत त्यसपछि महिनावारीको परिचय भयो। अन्तर्राष्ट्रिय महिनावारी दिवस मनाइन्छ भनेर पनि अब धेरै स्टुडेन्टलाई थाहा पनि थियो होला, धेरैलाई थाहा थिएन। त्यो 5 मईको जुन मनाउने गरिन्छ, 28 मईको त्यो मनाउने गरिन्छ, त्यसको बारेमा जानकारी। त्यसपछि महिनावारी हुँदा त्यो हुनु पूर्वको लक्षणहरू के के हुन्छ, जस्तै त्यतिकै पनि हामी बुझ्न सक्दैनौँ कि बच्चा किन चिडचिडा भइरहेछ, किन त्यति त्यो रिसाइरहेछ, झनक्क रिसाउँछ नि त बच्चा, 12 वर्षको 11 वर्षको बच्चा, त्यसको महिनावारी हुनु पूर्वको लक्षणहरू देखिन्छ, त्यो हुन्छ, त्यसको बारेमा बुझ्नुभयो। महिनावारी सम्बन्धी जुन मिथहरू धेरै छ, अन्धविश्वासहरू कि होइन त्यो छोरा मान्छेको अनुहार हेर्नु हुँदैन, त्यसपछि त्यो अचार छुएपछि अचार बिग्रिन्छ, त्योहरू सम्बन्धी पनि धेरै स्लाइडहरू प्रस्तुत भएको थियो, जसको स्लाइडहरूको बाइट पनि तपाईँ लिन सक्नुहुन्छ यहाँको सहभागी मध्ये नै। त्यसपछि महिनावारी हुँदा सरसफाइमा कसरी ध्यान दिने, कहाँ सुकाउने, यदि पुनः प्रयोग गर्ने कपडा नै प्रयोग गरिरहेछौँ भने कहाँ प्रयोग गर्ने र कसरी सुकाउने, कसरी धुने। त्यसपछि दुख्दा चाहिँ ह्वात्त गएर कुनै टाउको दुखाइको औषधि खान्छन् प्रायः गएर, पेट दुखिरहेको छ जुन पनि फ्लेक्सन खाइदिने, प्यारासिटामोल खाइदिने, त्यसको लागि छुट्टै मेफ्टेल भनेर पनि आउँछ। सो त्यसको बारेमा पनि जानकारी। अनि लगभग चाहिँ डराउने कि यो कुरा महिनावारी भएपछि अरू कसैले भन्नु हुँदैन, नोटिस यो नर्मल हो, ठिक्कको एजमा महिनावारी हुनु भनेको डराउनु पर्ने कुरा होइन, बरु त्यो 12-13 वर्षसम्म भएको छैन भने त्यति बेला डराउनु पर्छ। महिनावारीको रगतको कन्सेप्ट थियो यहाँ प्रायः धेरै 95%मा कन्सेप्ट थियो कि महिनावारीमा जुन रगत निस्किन्छ त्यो फोहोर रगत हो, त्यो पटक्कै पनि फोहोर रगत होइन, त्यसले बच्चालाई दिने पोषण जुन दिन्छ त्यही रगतबाट दिन्छ, त्यो परत बन्ने हुन्छ। तर त्यसलाई जुन महिनाको त्यो त्यसलाई शुक्राणु चाहिँ भेट्दैन, तब त्यसको माध्यमले चाहिँ त्यो रक्तस्रावको माध्यमले चाहिँ त्यो महिनावारी हुने गर्दछ र त्यो महिनावारीको ब्लड वातावरणमा मिलिसकेपछि मात्र त्यसमा ब्याक्टेरिया फर्म हुन्छ। सो त्यसको बारेमा धेरै कुराहरू क्लियर पनि भयो, गराइयो सहभागी साथीहरूलाई, स्टुडेन्टहरूलाई।
अहिले पनि त्यो बालबालिकाहरू खुलेर घरमा कुरा गर्न चाहँदैनन् यसबारेमा। यसको लागि के आवश्यकता छ? त्यो जनचेतनाको आवश्यकता छ कि कसो? अहिले पनि ग्रामीण एरिया, खास गरी अब सहर बजारमा पनि हेर्न सकिन्छ, त्यो आफ्नो यो घरमा यो महिनावारी सम्बन्धी खुलेर कुरा गर्न नसक्दा प्राय बच्चाहरूमा पछाडि गएर त्यो क्यान्सर लगायतका, पाठेघर क्यान्सर लगायतकाहरू समस्याहरू आउने गर्छ। त्यो वास्तवमा तिनीहरूको चिर्न यो ट्रेनिङले कतिको आवश्यकता पूर्ति गर्छ?
हजुर, जस्तै अघि पनि मैले भने तपाईँलाई हाम्रो स्लाइडको जुन सेसनहरू थियो सबै महिनावारी पूर्व महिनावारीदेखि लिएर प्रजनन अङ्गदेखि लिएर स्वच्छतादेखि लिएर फेरि हामीले जुन प्रयोग गरेको प्याड अथवा कपडा हुन्छ त्यो कसरी व्यवस्थापन गर्ने त्यो सम्बन्धी एकदम विस्तृत रूपमै छलफल भएको थियो। हिजो दिनभरि त्यो थ्योरी सेसनमै थियो हामी त्यो सम्बन्धी। अनि त्यसपछि रह्यो डरको त्रासको कुराहरू, त धेरै कुराहरू उहाँहरूले स्टुडेन्टहरूले पनि निकाल्नुभयो, धेरै कुराहरूलाई मिटिगेट गर्ने हामीले कोसिस पनि गऱ्यौँ। अनि आशा छ कि अब हिजोको सिकाइले अब आज पनि भन्नुभयो, जस्तै उहाँहरूले शौचालय जाँदा पानी हालेर बस्ने बानी चाहिँ धेरैजना स्टुडेन्टले भन्नुभयो कि त्यो थिएन। आज सोद्धा कि होइन मिस, हिजोबाट बाथरुम यहाँबाट गएपछि बाथरुम जाँदा चाहिँ हामी पानी हालेर बस्छौँ, त्यसपछि पिसाब फेरेपछि फेरि पानी हाल्छौँ त्यहाँ, किनकि हाम्रो भित्री अङ्ग हो महिला प्रजनन प्रणाली जुन अङ्ग हुन्छ प्रजनन अङ्गहरू त्यो भित्री अङ्ग हो, त्यही भएर पुरुषको बाहिरी अङ्ग हुन्छ, हामीलाई इन्फेक्सन बढी हुन्छ। सो हामीले त्यो कुरा एकदम ख्याल गरेर आजसम्म त्यो गरेर आएको छौँ भनेर स्टुडेन्टहरूले नै भन्नुभएको छ।
नमस्कार, हमर नाम भेल आरती महरा। हम कक्षा 9 में पढ़ै छियै। हम Shri Kanti Jha Model Secondary School मध्य बमनगम्मा स्कुलमे पढ़ै छियै। हमर घर भोइ भेल।
के के सिखली तालिममे अपने सब?
तालिममे सिखलियै महिला पुरुष प्रजनन प्रणाली बीच भिन्नता तुलना से ओ महिलामे कथी होइ, पुरुषमे कथी होइ से, आओर महिनावारी स्वच्छता सम्बन्धी।
की की सिखलियै स्वच्छता महिनावारी स्वच्छता सम्बन्धी केना कऽ रहक चाही, केना कऽ सरसफाइ करक चाही, की की सब सिखलियै?
ई जब भी जे महिनावारी भेल रहै छै तभी योनिके सर सफाइ करऽ चाही, हरेक दिन अन्दरके कपड़ा चेंज करऽ चाही, पोषण युक्त खाना खाइ चाही, पेट दुखाइ तऽ गरम पानी पियऽ चाही, इएह सब। आओर जे मतलब प्रयोग कयल पैडके जथाभावी फेकऽ नहि चाही।
एहन समस्या तेहन कोनो होतै तऽ घरमे अपने सब बात कऽ सकै छी कि नहि? पहिले करै छलियै कि नहि, आब कऽ सकै छी कि नहि?
पहिनहितो करै छलियै, अभियो करऽ सकै छियै।
ई आ पैडके तालिम सेहो देल जा रहल छै। पैड बनाबऽके अपने सब एक प्रयोजन की? पैड किया बना रहल छै अपने सब, सीख रहल छै?
पैड प्रयोग करऽ ला।
बाजारोमे बिकाइ छै ने?
बाजारमे ओ दोसर बिकाइ छै, अभी बनबै छी से अपन हाथके अपन देखल बनबै छी।
ज्यादा सुरक्षित कोन हेतै?
ज्यादा सुरक्षित अभी बनबै छी से।
हमर नाम टिंकल कुमारी यादव है, हमर घर लोहना है आरो हम 8 क्लासमे पढ़ै छियै।
कोन स्कूलमे?
श्रीकंठी झा नमूना माध्यमिक स्कूल, बभनगामा।
ई अपने कै दिनसँ तालिम कऽ रहल छै?
3 दिन, अभी 2 दिन भेलै, 3 दिनके तालिम है।
की की सिखलियै तालिममे?
एहिमे कथी कहै, महिनावारीके केना महिनावारी होइ है तऽ केना यूज करतै पैड, केना मतलब जंक फूड सब नहि खाइ पड़तै एहिमे, आरो कथी कहै है, आरो बहुते सामान सब सिखलियै।
ई महिनावारी पीरियड सम्बन्धमे घरमे माय साथे वा दीदी साथे खुलिके बात कऽ सकै छी कि नहि कऽ सकै छी तालिमके?
कऽ सकै छी।
अपन समस्या होइत ओ बताबि सकै?
हँ, सभी खुलि कऽ कहि सकै छी।
आब अपने सबके दिक्कत तऽ नहि होतै पहिले जकाँ?
नहि, पहिले जकाँ आब दिक्कत नहि होतै।
आ ई पैड सीखलियै ताहिके सीख रहल छी अपने सब, ओहिके प्रयोग कते करबै अपने सब? बाजारके किनबै कि जे सिखलियै ते बनेबै?
बनेबै, इहे सीख कऽ सिखने छी से।
और ओकरा बाद के सिलाई तऽ मोड़ कऽ होबऽ पड़ै छै एहि देखि इहो पकड़ा जेतै, निचको पकड़ा जेतै। ठीक पीछे पीछे कथी पीछे कैला बड्ड बहुत सिलाई कऽ रहल छी अहाँ। खाली की करै के आब एहिठाम तऽ के आब नीचा से करबै, ओकरा तानि कऽ नीचा लाबबै। आब जे यो कऽ एहिठाम कऽ
यो कार्यक्रम भनेको अब वर्ल्ड सेफको सहयोगमा चाहिँ हामीले खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यक्रम यो जनकपुर महानगरपालिकाको दुईवटा सरकारी विद्यालयमा चाहिँ सञ्चालनमा रहेको छ। र त्यो दुईवटा विद्यालय भनेको एउटा जानकी मावि जनकपुर र अर्को चाहिँ कन्टिझा मावि बभनगामामा चाहिँ सञ्चालनमा रहेका छन्। र यो खानेपानी सरसफाइ स्वच्छता कार्यक्रम अन्तर्गत हामीले एउटा चाहिँ क्रियाकलाप भनेको यो मेन्सुरेसनल हाइजेनी म्यानेजमेन्ट ट्रेनिङ भनेर थियो। यो महिनावारी स्वच्छता व्यवस्थापन सम्बन्धी एउटा चाहिँ तालिम रहेको थियो। त्यो तालिम चाहिँ हिजोदेखि हामीले चाहिँ सञ्चालन यो कन्टिझा माविमा चाहिँ सञ्चालन गरियो र त्यसमा चाहिँ यो 3 दिनको तालिममा चाहिँ कक्षा 8, 9 र 10 का करिब चाहिँ 40 जना छात्राहरूलाई चाहिँ लक्षित गरेर चाहिँ हामीले तालिम सञ्चालन गरेका छौँ। र यसमा चाहिँ 40 जना छात्रा र महिला चाहिँ टिचर गरेर करिब 50 जनाको चाहिँ सहभागितामा चाहिँ तालिम सञ्चालन रहेको छ। र यो तालिमको उद्देश्य भनेको चाहिँ छात्राहरूलाई चाहिँ जुन महिनावारी हुन्छ त्यो महिनावारी सम्बन्धी चाहिँ चेतना अभिवृद्धि गर्ने र त्यसका साथसाथै चाहिँ महिनावारीको समयमा उहाँहरूले प्रयोग गरिराखेका प्याडहरू चाहिँ बाहिरबाट चाहिँ किन्न नपरोस्, उहाँहरूलाई आफै चाहिँ बनाएर त्यो योग्य चाहिँ हैन सिप चाहिँ सिकाएर उहाँहरूले चाहिँ भोलिको दिनमा चाहिँ आफै प्याड निर्माण गरेर त्यसको चाहिँ प्रयोग गर्नु नै यो तालिमको चाहिँ उद्देश्य रहेको थियो। र हिजोदेखि तालिम चाहिँ सञ्चालन भयो, भोलिसम्म चाहिँ तालिम चाहिँ हुनेछ। र हिजो एक दिन चाहिँ अब यो महिनावारी स्वच्छता सम्बन्धी चाहिँ उहाँहरूलाई चाहिँ चेतना अभिवृद्धि गर्नुभयो, उहाँहरूलाई चाहिँ क्यापेसिटी बिल्ड गर्नुभयो। यो महिनावारी भएको बेलामा चाहिँ कसरी चाहिँ सरसफाइ चाहिँ राख्ने हैन, महिनावारीको समयमा यो पौष्टिक आहारका कुराहरू के के खानुपर्छ, यो महिनावारी भएको समयमा चाहिँ कसरी आफ्नो शरीरलाई चाहिँ मेन्टेन गरिराख्नुपर्छ, त्यो कुराहरूको बारेमा चाहिँ एक दिन चाहिँ अवेरनेस को क्लास चाहिँ दिनुभयो र दुई दिन चाहिँ यो महिनावारीको समयमा जुन चाहिँ उहाँहरूले छात्राहरूले चाहिँ प्याड युज गर्नुहुन्छ, त्यो प्याड चाहिँ बनाउन चाहिँ स्किल डेभलपमेन्टको चाहिँ कार्य चाहिँ आज र भोलि चाहिँ दुई दिन चाहिँ गर्नुहुनेछ। र यो प्याड चाहिँ बनाएर उहाँहरू भोलिको दिनमा चाहिँ बजारबाट खरिद गर्नु नपरोस् र उहाँहरूको आफ्नै घरमा भएका चाहिँ लुगाहरूलाई चाहिँ हैन सफा कसरी राख्ने त्यो कुराहरू सबै यो तालिमको समयमा चाहिँ सिकाउनुहुन्छ र त्यो लुगाहरूलाई चाहिँ प्याड बनाउन सिकाएर उहाँहरूले भोलिको दिनमा चाहिँ बाहिरबाट खरिद नगरिकन आफ्नै घरबाट मा रहेका चाहिँ स्रोतहरूलाई प्रयोग गरेर चाहिँ प्याड बनाएर प्रयोग भोलिको दिनमा चाहिँ प्रयोगमा ल्याउन सकिने चाहिँ उहाँहरूले स्किल चाहिँ यो आज र भोलिको दुई दिनको उसमा चाहिँ सिकाउनेछ।
कथी कहलियै? एकर भीतर जेतै ने। एकरा अहाँ उल्टा मुँहे सीबै चाहबै।
रागिनी के बोल्छु? रागिनी को तिम्रो बहिनी उता हो।
एकरा हमेशा ओभरलैप कऽ कहै छै। कैला ई चौड़ा भेलैया? कैला कि एहि भीतरी जे कपड़ा प्रयोग होतै तऽ कपड़ा नहि खसतै। अगर एना जे रहितियै पूरा बराबरेमे तऽ जे कपड़ा भीतर प्रयोग होतै से तऽ खसि पड़तियै। ताहि दुआरे एकरा एना कऽ कऽ ओभरलैप कहै छै एकरा, एक दोसरके बीच चढ़ल छै। एना कऽ कऽ एकरा सीबऽके चाही। सीबऽके केना एकरा एकदमसँ देखू, अहाँके एखनो कटिंगमे नहि मिलल हबे, ताहि दुआरे एकरा आब की करऽके, अभिये नहि काटऽके, ओ अहाँ मजासँ यदि अस्थिरसँ कटाइए तऽ काटि लेब, नहि अगर कटेतै तऽ सीब कऽ काटब, कोइ दिक्कत नहि छै। आ सीबऽमे की ध्यान देबऽके कि फेर छूटे नहि, इएहसँ सी लेबै तऽ ई छूटि जेतै। सीबऽके केना छै, अगर एहि कातसँ सीबै छी ने तऽ एक कता के तऽ नहि पकड़ेतै, जतऽ तीनू भाग जुटल अइ सीबऽके शुरू ओहिसँ करऽके। आ एहि बाटे शुरू करब तऽ एना कऽ कऽ, एना कऽ कऽ, एना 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 एना, फेर एना, फेर एना, फेर एना, फेर एना, फेर एना, एना कऽ कऽ। बिचलाके कुछ नहि करऽके, बिचला अब जतबे स्टेप वाइज कहै छी ओतबे वाइज करऽके कि एकरा एना। आ एहिमे कोन टक्की पड़तै तऽ बक्खी टाका, गाँव अपना सबके गाममे जे कहै छै बखिया सिलाइ कहै छै, ओ पड़तै। अहाँ एकटा हमरा पेपर दिअ, चाहे कतहु सुई धागा दिअ, आ छोट कोनो कपड़ा दिअ वेस्टेमे से, अहाँके हम देखा दै छी कि बखिया केना जुड़ै छै। लौ तऽ हजुर, सुई धागा दिअ तऽ। एकरा एना लेली, ठीक। अहाँके इच्छा है तऽ अहाँ दुइयो दो वर्ष कऽ सकै छी, हमरा प्रायः प्रिफर हम एक दो वर्ष करैत रहै छी, ठीक। हम प्रायः बनबै छी तऽ एक दो वर्ष। आब तभिके जे सिलाइ सिलाइ तऽ ओकरा गुलुआ कहै छै, साधारणी सिलाइ कहै छै, सिम्पल टाका कहै छै नेपालीमे, घर गाम घरमे गुलावला कहै छै, एकरा साधारणी सिलाइ। आ ई जे होइ छै बखिया टाका, बखिया टाका मतलब नथिया। एकरा शुरू केना करऽके, एना केली, ठीक, एना निकालि लेली, निकालि लेलियै। अगर एकरा फेरसँ एना कऽ कऽ फेर निकालबै तऽ ओ भऽ जेतै साधारणी सिलाइ गुलावला ने। आ बखिया अगर करऽके तऽ लॉक भेलै, जतऽसँ शुरू केलियै सियऽके एतऽ कऽ कऽ ओहिसँ कनिका आगाँ निकालबै, निकाललियै। फेर आइए देख, हँ फेर आइए देखऽके अहाँके व्हाइट धागा कनि गाढ़ो करत, ओहिसँ फेर आइए से देखियौ कतऽसँ सिलाइ खतम भेलैया, आइए ने, फेर आइए कऽ कऽ फेर कनिका आगाँ लेबै। हँ एकदम स्टेप छोटि जेतै। फेर आइए एना करबै तऽ देखियौ आइ कता, देखियौ आइ कता अच्छा वाला टाँक जा रहल है, ठीक, आइ कता नथी भऽ रहल है। ई पखिया सिलाइ, पखिया, बखिया, बखी टाका तऽ बहुते रङ्गके सिलाइ होइ छै, ओहे किसिम से एहिमे कऽ दै छै, ठीक, याद रहतै ने?